हाम्रो गाडी कार्यालयको अर्को गाडी प्रयोग भएको हो।
भनेपछि एकै दिन दुईवटा गाडी प्रयोग भएको देखियो त।
कार्यक्रम शीर्षक
अब हेर्नुहोस् त, यहाँ हेर्नु न, तपाईँले इन्धन भ्याटसहित 8,373 रुपियाँ बा 2 झ 740 नम्बरमा हाल्नु भएको छ। त्यही मितिमा तपाईँले यसमा पनि त्यही डिजेल हाल्नु भएको छ भने अब त्यो भ्यान त बिग्रिएको छ होइन सर?
हजुर, त्यो बिग्रेको छ।
त्यो भ्यान त बिग्रिएको छ। अब यो भ्यान बोकेर लिएर गएर इन्धन हालेको कि पेट्रोल पम्पको मान्छे आफै आयो त यहाँ?
होइन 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 होला सर, त्यस्तो नहुनुपर्ने हो।
यो के हो?
उहाँले मलाई जानकारी गराएअनुसार चाहिँ, उहाँले जानकारी गराएअनुसार म हजुरलाई भनिहालेँ।
हस्ताक्षर छ नि सर।
यो
सर हो कि होइन सर? हो कि नै सर? हो।
भेहिकल नम्बर यहाँनिर राखेको रहेछ मोबाइल भ्यान भनेर, जुन प्रयोगशालासहितको ल्याब भ्यानको भेहिकल नम्बर राखेको रहेछ।
ल्याब भ्यानमा तेल हालिदियो, तेल हालिदियो।
त्यही हालेको यो कुपनलाई यदि मान्ने हो भने चाहिँ यो प्रयोग गरेको रहेछ भन्ने बुझ्यो।
तपाईँले जानुभएको त कुन 740
740मा जानुभएको रहेछ।
हो नि?
हो,
बिल कहाँको पेस गर्नुभयो? तपाईँहरूले चाहिँ अनुसन्धानको क्रममा छ भनेर बिल त देखाउनु भएको छैन अहिले, हामीलाई देखाउनु भएको छैन नि, किनभने यो देखाउनै नमिल्ने भएको छ, तपाईँहरूले लुकाउनु पर्ने छ होइन?
छैन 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 छैन
अब यो अब अर्को देखाउँ है, अर्को देखाउँ।
देखाउँछ।
हामीले केही दिन अघि हेटौँडा स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले विभिन्न समयमा गरेको कार्यक्रम गोष्ठीहरूमा फर्जी बिल बनाएर भुक्तानी गरेको विषय उजागर गरेका थियौँ।
छैन त कसरी कारबाही हुन्छ?
छैन, यदि त्यो बिलमा लेखेको हस्ताक्षर के मिल्छ मिल्दैन के छ?
मेरो हुँदै होइन, हस्ताक्षर पनि मेरो होइन, त्यो बिल पनि मैले इस्यु गरेको होइन, मैले काटेँ।
मसलन्द बापत 2000 रुपैयाँ खर्च भएको विवरण दिएका छन्।
मसलन्द भनेर केही पनि दिएको छैन।
हुन त यो सानो रकम हो, सानो रकममा पनि किन रिपोर्टिङ गरिएको होला भन्ने तपाईँलाई लागेको हुनसक्छ, तर हामी प्रवृत्तिको विषयमा कुराकानी गरिरहेका छौँ। त्यहाँ फर्जी बिल बनाएर भुक्तानी गरेको भन्ने जानकारी आएपछि हामीले त्यस्तै प्रकृतिको अर्को कार्यक्रमको पनि बिल भरपाई माग गरेका थियौँ। त्यो कार्यक्रममा भएको खर्चको बिल भरपाई माग गरेका थियौँ। गत जेठमा खाद्य प्रविधिबाट राजमार्गका होटल रेस्टुरेन्टमा खाद्य स्वच्छता सम्बन्धी अनुगमन गरेको थियो। सो अनुगमनबारे भएको बिल भरपाई सहितको खर्च विवरण हामीले सूचनाको हक प्रयोग गरेर माग गरेका थियौँ। सूचना अधिकारी दिनेश सुवेदीले हस्ताक्षर गरेको सूचना विवरण यस्तो पाइयो। सहभागी भत्ता 4500 रुपैयाँ, छपाई 12,000 रुपैयाँ, संयोजक 2000 रुपैयाँ, खाजा 4800 रुपैयाँ, काज भत्ता 15,950 रुपैयाँ, पानी फेभिकोल 2400 रुपैयाँ, इन्धन बा 2 झ 740मा 8,373 सहित 50,023 रुपैयाँ खर्च भएको विवरण उपलब्ध गराए भने उनले दिएको सूचना विवरणमा खर्च भएको बिल भरपाई दिन नमिल्ने उल्लेख गरेका छन्। यो हेर्नुहोस्। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ यहाँको के पदमा हुनुहुन्छ?
म खाद्य अनुसन्धान अधिकृत र अहिले मलाई तोकेको जिम्मेवारी सूचना अधिकारी पनि छ।
हामीले केही समय अगाडि एउटा सूचना माग गरेका थियौँ। त्यसमध्येमा पनि विभिन्न होटल रेस्टुरेन्टहरूमा चाहिँ खाद्य स्वच्छ कतिको छ भनेर हेर्नका लागि, अनुगमन गर्नका लागि तपाईँको कार्यालयबाट जेठमा जानुभएको छ, जेठको दोस्रो साता होइन त? त्यो चाहिँ मकवानपुरको थाहा नगरपालिकाभित्र रहेको विभिन्न बजारहरूमा जानुभएको छ। कहाँ कहाँ जानुभयो, त्यसको खर्च कति कति भयो भनेर हामीले सूचना माग गरेका थियौँ। तपाईँले यो चाहिँ बिल भरपाई चाहिँ दिन नमिल्ने भन्नुभएको छ, अनुसन्धानको क्रममा छ अहिले, यस्तै कुरो गर्नुभयो। तपाईँले एउटा हामीलाई चाहिँ हस्ताक्षर गरेर एउटा दिनुभएको छ यो सूचना, यसमा के केमा खर्च भएको देखिन्छ?
हजुर, म अब त्यो कार्यक्रम सञ्चालन हुँदाको बखत त कार्यालयमा थिइनँ। मैले कार्यालयसँग सम्बन्धित कार्यक्रम हेर्ने साथीहरूसँग सूचना माग गरेर मैले हजुरहरूलाई दिने भयो। त्यस बेला चाहिँ कार्यालयको भ्यान प्रयोग गरेर चाहिँ चितलाङ वज्रबाहिरैमा जेठ 16 गते, थाहा नगरपालिकाको बजार क्षेत्रमा जेठ 17 गते र मकवानपुर भीमफेदी आसपासका क्षेत्रमा चाहिँ 24 गते गरेर जम्मा 3 स्थानमा होटल राजमार्ग स्थित होटल रेस्टुरेन्टहरूको अनुगमन भएको देखिन्छ। र त्यो कार्यक्रममा कार्यक्रम संयोजकले 50,000 रुपियाँ पेस्की लिनुभएको र सोही बमोजिमको कर चुक्तासहितको फर्चुट पनि गर्नुभएको देखिन्छ। र उहाँले दिनुभएको विवरण अनुसार चाहिँ 23वटा होटल रेस्टुरेन्टहरूको सो क्रममा अनुगमन भएको देखिन्छ सर।
जस्तो 50,000 रुपियाँ चाहिँ अनुगमन गर्नको लागि नेपाल सरकारले तपाईँहरूलाई छुट्याइदियो, त्यही खर्च गर्नुभयो। त्यस 50,000मा चाहिँ कहाँ कहाँ खर्च भएछ त?
त्यसमा चाहिँ मलसँग उपलब्ध भएको विवरण अनुसार मैले तपाईँलाई दिएको सहभागी भत्ताको, त्यसै गरी छपाई लगायतका सामग्रीहरू, खाद्य स्वच्छता सम्बन्धी सामग्री छपाईमा कार्यक्रम जाँदाखेरिको संयोजन गर्ने प्रतिवेदन लगायतको लागि भत्ता र कार्यक्रममा सहभागी हुने त्यहाँ आउने अरू टिमका सदस्यहरूलाई समेत खाजा खर्च र त्यहाँ जहाँ खटिने कर्मचारीको काज र पानी र त्यो केही सूचना सामग्रीहरू त्यहाँ टाँस्ने क्रमको लागि फेभिकल र गाडीमा इन्धन हाल्ने प्रयोजनको लागि खर्च भएको भन्ने विवरण मलाई प्राप्त भएको छ। मैले त्यही हजुरलाई राखेँ।
वास्तविक खर्च भएको बिल भरपाई देखाउनका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयलाई के सकस पर्यो? हामीलाई उनीहरूले बिल उपलब्ध नगराइसकेपछि यो विषयमा हामीलाई अझ बढी शङ्का लाग्यो। उनीहरूले बिल भरपाई लुकाइसकेपछि हामीले यस विषयमा अझ बढी खोजबिन गऱ्यौँ र खोजबिन गर्दा यस्तो भेटियो। अनुगमनमा खाद्य प्रविधि कार्यालयको ल्याबसहितको मोबाइल भ्यान प्रयोग भएकाले पेस्की फर्च्योट गरिएको यो पत्र हेर्नुहोस्। खाद्य अनुसन्धान अधिकृत सागर दाहालले गत असार 10 गते पेश गरेको पेस्की फर्च्योटको पत्रमा कार्यालय प्रमुख काशीनाथ घिमिरेले स्वीकृति दिएको यो पत्रले प्रमाणित गरेको छ। पेस्की फर्च्योटमा बकाइदा खाद्य अनुसन्धान अधिकृत सागर दाहालले ल्याबसहितको मोबाइल भ्यान प्रयोग भएकाले पेस्की फर्च्योट गरिदिन उनले पत्रमा उल्लेख गरेका थिए। तर कार्यालयले दिएको विवरणमा पिकअप भ्यान बा 2 झ 740 मा अनुगमन गएको चालक सुदीप कार्कीले नै स्वीकारेका छन्। तपाईँ यहाँको चालक हो?
हजुर हो, सुदीप कार्की।
के नाम? तपाईँहरू यो जेठमा चाहिँ तपाईँहरू यो होटल अनुगमनको लागि चाहिँ तपाईँ हेटौँडासहित थाहानगरतिर पनि जानुभएको रहेछ होइन?
हजुर
थाहानगरको चितलाङ बज्रबाराही जानुभएको रहेछ।
हजुर,
तपाईँहरू जाँदाखेरि चाहिँ कुन गाडी लिएर जानुभएको?
हामी चाहिँ जाँदाखेरि चाहिँ 740 नम्बरको लिएर गएको।
यो गाडी भ्यानमा हो कि यो मोबाइल भ्यानमा?
मोबाइल भ्यान होइन, मोबाइल भ्यान चाहिँ लगभग लगभग बिग्रेकै 1-1.5 वर्ष जस्तो हुँदैछ यो।
मोबाइल भ्यान के छ अहिले?
चाहिँ अहिले चाहिँ चल्ने अवस्था पनि छैन, ब्याट्रीहरू पनि त्यस्तै छ। यो चाहिँ अब चाहिँ हामीले त्यही भएर चाहिँ यसलाई चाहिँ चलाउन नसकेको भएर यसलाई लिएर गएको
तर यो गाडी चाहिँ अर्को गाडीमा गएको होइन?
होइन, यसमै गएको, 740मा गएको।
740मा। ए, को कतिजना जानुभएको थियो?
हामी यहाँबाट 4जना गएको थियौँ, हाकिम साहब, म अनि दिपक घिमिरे हुनुहुन्छ, एउटा चाहिँ प्रासने हो, अनि उहाँ चाहिँ सागर सर हुनुहुन्छ अधिकृत। 4जना टोटल, 4जना।
तपाईँ सहित चारजना। चालक कार्कीका अनुसार मोबाइल भ्यान बिग्रिएकै 1-1.5 वर्ष भइसक्यो, तर मोबाइल भ्यानमा डिजल हालिएको बिल सो अनुगमनको क्रममा देखाइएको छ र बिग्रेको मोबाइल भ्यानमा भ्याटसहितको डिजल हालिएको बिल पेश गरेर पेस्की फर्च्योट भएको छ। केही बेर अघि आफैले दिएको सूचना विवरणमा डिजल खर्चको विवरण नै फर्जी भइसकेपछि सूचना अधिकारी दिनेश सुवेदीको यो भनाइ हेर्नुहोस्।
मोबाइल भ्यानमा भन्नुभएको छ,
हो, गाडी नम्बर के, मोबाइल भ्यान के हो?
कार्यालयको अर्को गाडी प्रयोग भएको देखिन्छ।
मोबाइल भ्यान कति वर्ष जति बिग्रियो तपाईँको चालकले?
त्यो ल्याब मैले जान्दाखेरि ल्याबसहितको मोबाइल भ्यान चाहिँ जुन हाम्रो ल्याब छ भनेर 1-1.5 वर्षदेखि मलाई बिग्रेको जस्तो लाग्छ।
1.5-2 वर्षदेखि बिग्रियो। त्यो बिग्रिएको, त्यही त भने त, बिग्रिएको त्यो मोबाइल भ्यानमा चाहिँ डिजल हालेको तपाईँले हस्ताक्षर गरेको, यहाँबाट भ्याट बिल हो फेरि यो होइन?
हजुर हजुर, भ्याट बिल रहेछ सर हो।
यो चाहिँ तपाईँले त्यो मोबाइल भ्यानमा डिजल हाल्न चाहिँ मोबाइल भ्यान चाहिँ बोकेर लग्यो कि पेट्रोल पम्पको मान्छे आफै आएर यहाँ हालिदियो भनेको कि? त्यही भएर किनभने भुक्तानी त भइसकेको छ, भ्याट बिल छ,
त्यो सायद भ्याट बिल छ, भुक्तानी भइसकेको छ। यसमा चाहिँ मैले गल्ती भयो भएन पनि भन्न सकिनँ होइन।
गल्ती चाहिँ भयो। तपाईँले लेखेर दिनुभयो, तपाईँले सुन्नु,
प्रक्रियागत रूपमा चाहिँ जस्तै सरले भन्नुभएको ठ्याक्कै यहाँ यता र यता चाहिँ रुजु चाहिँ भएन। अहिले सरले जुन देखाउनु भयो नि डकुमेन्टहरू, यसमा चाहिँ रुजु भएको चाहिँ देखिँदैन। मैले त्यति भने हो।
तपाईँले नै गाडी नम्बर लेख्नुभयो हो नि, गाडी नम्बर हेर्नु हो, यहाँनिर हस्ताक्षर गरेको छाप छ सब।
मैले गुरुसँग नि हजुरले हामीले सँगै गुरुलाई पनि सोध्यौँ, कार्यक्रममा जाने संयोजक सरले पनि मलाई तपाईँ हामीरै अगाडि भन्नुभयो 740 नम्बर
अब यहाँ त्यो दिनको कार्यक्रममा के भयो भन्दाखेरि दुईचोटि डिजल हालियो होइन त? हाल्ने त दुईचोटि डिजल। तपाईँले मलाई के दिनुभएको छ? 740मा,
गाडी यो प्रयोग भयो भनेर भन्नुभएको छ, अर्कोमा डिजेल हालेको छ भनेर देखिएको छ।
तर त्यो कामका लागि अर्कोमा डिजल भएको छ त। यो दुईवटा डिजलमा चाहिँ यो डिजलको पैसा चाहिँ कहाँ गयो त?
त्यो मैले बुझ्न सकिनँ सर यो कुराहरू।
एउटै कार्यक्रममा दुईवटा गाडी गएको त देखियो। सरहरू चाहिँ कुनमा जानुभएछ त?
होइन, अघि सरहरूले भनिहाल्नु भने हामी 740मा गएको थियौँ भनेर भन्नुभयो।
यसमा चाहिँ डिजल हाल्दै राख्ने मात्रै हो।
त्यो मलाई थाहा भएन सर।
सो त्यही मोबाइल भ्यान बिग्रेको भएर हामीले चाहिँ अनि त्यसपछि अर्को युज गरेको छ। त्यो हामीले एउटा टिप्पणी पनि उठाएको थियो क्यार है त्यसको। सो त्यो टिप्पणी हामीले टिप्पणी उठायो।
त्यही त, तपाईँले फेरि त्यो मोबाइल भ्यानमै यो गाडी नम्बर चाहिँ 9748मा चाहिँ यो बिल चाहिँ यो डिजल चाहिँ कसरी हाल्नुभयो त?
त्यही मैले सर हजुरलाई
यो चाहिँ जस्तो यो हो, यो गाडीमा चाहिँ डिजल हाल्नलाई यो डिजल तपाईँले बोकेर लानु भएको कि पेट्रोल पम्पवाला मान्छे यहीँ आएर चाहिँ डिजल हालिदियो भने?
मैले हजुरलाई सर यो हामीले हाम्रो हस्तचालक पनि सोध्नु सर, हामीले त्यसमा हालेर अनि त्यसपछि त्यो कार्यक्रमको लागि मात्र मैले अघि भने नि सर प्राविधिक कुरा हो त्यो मिलाउनलाई गरेको हो।
बुझ्यो त? ल ठिक छ त, प्राविधिक कुरा हो त।
अनि त्यो हजुर।
यो हेर्नु त, यो मकवानपुरको थाहानगरका बजारहरू पालुङ, बज्रबाराही, चितलाङमा होटल तथा रेस्टुरेन्टहरूको अनुगमनमा गएका खाद्य प्रविधिका कर्मचारीहरूलाई अतिथि सत्कार स्वरूप थाहा नगरपालिकाले थाहा नगरपालिकामै रहेको पाइनस होटलमा लगेर राखेको थियो र त्यहाँ राख्दा भएको खर्च 7,415 रुपैयाँ थाहा नगरपालिकाले भुक्तानी गरेको छ। यो थाहा नगरपालिकाका अनुगमनमा सँगै गएका कर्मचारीको भनाइ हेर्नुहोस्।
उहाँहरू हेटौँडाबाट यहाँ आउनुभएको थियो। यहाँबाट हामी आएर हामी मेयर साहब, उपमेयर साहब, हाई साहबको ऊबाट मलाई प्रतिनिधित्व पठाएर उहाँहरूसँग हामी चितलाङ गयौँ। चितलाङबाट अनुगमन गर्दै बजारबाट आएर थाहा नगरपालिका यहाँ 3 नम्बर वडाको पाइनस, 4 नम्बर वडाको पाइनस होटलमा हामीले उहाँहरूलाई राख्न र अतिथि संस्कारको लागि हामीले उहाँलाई राख्यौँ। त्यहाँको बिल भरपाईको चाहिँ नगरपालिकाले भुक्तानी गर्ने गरी उहाँहरू अतिथिको रूपमा हामीले यस उमा राखेका हामीले पाइनस होटलमा।
हेटौडाबाट गएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका कर्मचारीहरूसँगै स्थानीय पालिका, त्यहाँको प्रहरी सहितको अनुगमनमा गएका व्यक्तिहरू थाहा नगरपालिकामा अन्तिम पटक अनुगमन गरिसकेपछि उनीहरू फिर्ता भएका छन् र थाहा नगरपालिकाबाट हेटौडाबाट गएको खाद्य प्रविधिका टोलीहरू यहाँबाट गएका 3-4 जना सबैजना फर्किए। फर्किँदा बाटोमा सिमभन्ज्याङ भन्ने एउटा सानो बजार आउँछ। सिमभन्ज्याङमा पनि केही होटल रेस्टुरेन्टहरूमा अनुगमन गरेका छन् र त्यही क्रममा सिमभन्ज्याङमै रहेको इच्छापूर्ण होटल एन्ड लजसँग चिकन खाजा सेट र चिया 17 जनाले खाएको भनेर बिल पेश गरेका छन्। तर सो होटलका सञ्चालकले भने सो बिल आफूले नबनाएको र हस्ताक्षर अक्षर केही पनि आफ्नो नभएको यसरी स्वीकार गरेका छन्। हेर्नुहोस्, इच्छापूर्ण होटल छ त, इच्छापूर्ण होटलले त तपाईँहरूले बिल फेक लिएर आउनुभएछ।
हजुर
देखाउँ इच्छापूर्ण होटलको बुझेँ त मैले, तपाईँहरूले त के खानु भएको भने उसले भनिसकेको त।
खाजा खुवाएको छ सर। हजुर खाजा खुवाएको छ सर। सर खाजा खुवाएको छ सर।
यहाँ हेर्नु न, इच्छापूर्ण होटलवालाको मान्छेको बोली सुन्नुहोस् ल।
सर खाजा खुवाएको छ।
जुन त्यसमा लेखिएको बिल छ त्यो मेरो ह्यान्डराइटिङ पनि होइन, मैले काटेको बिल पनि होइन, त्यो साइनमा मेरो अलिकति पनि हात पनि छैन, त्यसको बारेमा मलाई थाहा नै छैन।
इच्छापूर्ण होटलको 080 नम्बरको बिलको अर्धकट्टी खाली छ र होटल सञ्चालकले त्यो बिल आफूले नबनाएको स्वीकार गरेका छन्, हामीसँग त्यस्तो बताएका छन्।
त्यसमा चाहिँ यस्तो हजुर, उहाँहरू चिया खान आउनुभएको थियो, उहाँ चिया खान आउनुभएको थियो, त्यहाँ हाम्रो टेबल सेटहरू त्यहाँ हुन्छ, चिया खानुलाई त्यहाँ बस्नु भएको थियो। उहाँहरूले बिलको चाहिँ कुरा गराउनु भएको थियो, बिल यताउति भन्ने कुरा गर्नु भएको थियो। अनि मैले बिल देखाएर प्रायः हाम्रो यो काउन्टर यही नै हुन्छ, काउन्टर यही हुन्छ, बिल यहीँ राखेर हुन्छ। अनि चिया पकाउनु चाहिँ हाम्रो भित्र भान्साघरभित्र छ नि त, यता चाहिँ डाइनिङ हल चाहिँ यहाँभित्र भान्साघर छ। म भित्र चिया पकाउन भित्र गएँ, तर उहाँहरूले कतिखेर जुन यो काटेको बिल देखाउनु भएको छ त्यो बिल चाहिँ मैले काटेको नि होइन, कतिखेर चिया दिएर ल्याउनु भयो मलाई त्यसको आइडिया नै भएन। जुन त्यसमा लेखिएको बिल छ त्यो मेरो ह्यान्डराइटिङ पनि होइन, मैले काटेको बिल पनि होइन, त्यो साइनमा मेरो अलिकति पनि हात पनि छैन, त्यसको बारेमा मलाई थाहा नै छैन।
तपाईँलाई लाग्ला यति सानो 2-4 हजारको पनि के रिपोर्टिङ गरिएको होला भन्ने तपाईँलाई लागेको होला। हामीले सुरुमा पनि भन्यौँ, 2-4 हजार रुपैयाँ भन्दा पनि कर्मचारीहरूको प्रवृत्तिको विषयमा हामीले यो उठान गरेका हौँ, यो विषय उठान गरेका हौँ। 2-4 हजारमा पनि र्याल चुहाउने यस्ता कर्मचारीहरूलाई ठुलो रकमको बजेट दिने हो भने के गर्लान्? प्रश्न यहाँ हो। हामी यो विषयलाई अझै फलोअप गरि नै रहनेछौँ। देवराज पन्त, मकवानपुर।